नमस्कार, म बिन्दास केसी। तपाईहरू हेर्दै हुनुहुन्छ आरपीबी टेक्निकल युट्युब च्यानल। यहाँ म तपाईहरूलाई आफ्नै फेस राखेर एआईबाट प्रोफेसनल भिडियो कसरी बनाउने भनेर सिकाउने छु।
साथीहरु, यो भिडियो हेर्नुभयो भने त यस्तै तरिकाले तपाईले पनि आफ्नै फोटो राखेर भिडियो बनाउन सक्नुहुन्छ, त्यही पनि फ्रीमा मोबाइलबाट है त। सो यो भिडियो कसरी बनाउने यी सबै कुराहरू मैले आजको भिडियोमा तपाईलाई सिकाउन गइरहेको छु है त। धेरैजना साथीहरूले मलाई यो एआईबाट भिडियो आफ्नै फोटो राखेर कसरी बनाउने होला, त्यही पनि धेरैजना साथीहरूले डेस्कटपबाट सिकाइराख्नु भएको छ, मोबाइलबाट कसरी बनाउने होला सर भनेर सोधिराख्नु भएको थियो। तपाईँ पनि एआईबाट भिडियो बनाउन खोजिराख्नु भएको छ भने साथीहरू यो भिडियो तपाईँको लागि पर्फेक्ट हो। म तपाईँहरूलाई मोबाइलबाटै फ्रीमा आफ्नै फोटो राखेर एआईबाट भिडियो कसरी बनाउने यही कुरा सिकाउन गइरहेको छु। तपाईँहरूले दुईवटा तरिकाले यो एआईबाट भिडियो बनाउन सक्नुहुनेछ, एउटा भनेको ठाडोबाट, अर्को भनेको तेर्सोबाट है त। र म दुईवटा एआई टुल्सहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। यो भिडियो हेर्नुभयो भने तपाईँले ठाडोमा पनि भिडियो बनाउन सक्नुहुन्छ र तेर्सोमा पनि भिडियो बनाउन सक्नुहुन्छ। प्रोम कहाँबाट लेख्ने र कसरी चाहिँ भिडियो जेनेरेट गर्ने यी सबै कुराहरू सिकाउन गइरहेको छु है त। सो भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला। म ढिलो नगरी साथीहरू तपाईँलाई फटाफट यो एआईबाट आफ्नै फोटो राखेर भिडियो कसरी बनाउने यही सिकाउन गइरहेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने त सब्सक्राइब गरिदिनु होला, नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट पनि गरिदिनु होला र यो भिडियो हेर्दै हुनुहुन्छ भने सेयर पनि गरिदिनु होला, किनभने धेरैजना साथीहरूले अहिले पछिल्लो समयमा एआईबाट आफ्नै फोटो राखेर फ्रीमा मोबाइलबाटै भिडियो बनाउन खोजिराख्नु भएको छ। सो भिडियोलाई पनि सेयर गरिदिनु होला। म मेरो मोबाइलको स्क्रिनमा देखाउँछु साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। अब साथीहरू यसको लागि तपाईँहरू चाहिँ सबैभन्दा पहिला गुगल क्रोममा आउनुहोला। यहाँनिर गुगल क्रोममा यसरी क्लिक गर्नुहोला। माथि यो सर्च बारमा गएर चाहिँ तपाईँहरूले FOLLOW follow AI भनेर यहाँनिर माथि देख्न सक्नुहुन्छ, फ्लो एआई। यो फ्लो एआईमा यसरी क्लिक गरिदिनु होला है त। अब यसमा क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ Google Flow AI generate studio भनेको छ होइन, यसमा यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर यसमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। यहाँनिर खुलिसकेपछि तपाईँहरूले सिम्पली तल देख्न सक्नुहुन्छ क्रिएट विथ गुगल फ्लो भन्ने छ, यसमा क्लिक गर्नु होला। यहाँनिर हामीले चाहिँ जिमेललाई सेलेक्ट गर्नुपर्ने हुन्छ। जिमेल यहाँनिर लगइन नगर्दासम्म चाहिँ हुँदैन है त। यहाँनिर मैले ब्लर गरेको छु, यहाँनिर जिमेल लगइन गर्नुपर्ने हुन्छ। म यहाँनिर सिम्पली एउटा जिमेललाई लगइन गरिदिन्छु। यो जिमेलमा चाहिँ तपाईँहरूले क्लिक गरिदिनु होला। अब यहाँनिर जिमेलमा क्लिक गरिसकेपछि साथीहरू यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। खुलिसकेपछि तपाईँहरूले सिम्पली के गरिदिनु होला भनेपछि यहाँनिर तपाईँहरूले चाहिँ यो दुईवटामा यसरी टिक लगाइदिनु होला। यहाँनिर टिक लगाइसकेपछि तपाईँहरूले चाहिँ नेक्स्ट गरिदिनु होला है त। अब नेक्स्ट गरिसकेपछि सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर स्क्रल गरिदिनु होला। यहाँनिर स्क्रल गर्नु होला। स्क्रल गरिसकेपछि साथीहरू यहाँनिर तपाईँहरूले चाहिँ कन्टिन्यू भन्नेमा यसरी क्लिक गरिदिनु होला। अब यहाँनिर क्लिक गरेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्छ। खुलिसकेपछि सिम्पली तपाईँहरूले तल देख्न सक्नुहुन्छ न्यू प्रोजेक्ट है त, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू हामीले यहाँनिरबाट देख्न सक्छौँ तल भनेको न्यानो बनाना टु लाइट भनेको छ, यहाँनिर तल देख्न सक्नुहुन्छ। यसमा यसरी क्लिक गर्नु होला। सिम्पली तपाईँहरूले चाहिँ इमेजबाट यानि कि फोटोबाट भिडियो बनाउन चाहनुहुन्छ कि अथवा प्रोम लेखेर मात्र भिडियो बनाउन चाहनुहुन्छ। मैले चाहिँ यहाँनिर फोटो हालेर पनि अनि त्यसपछि प्रोम लेखेर त्यसपछि भिडियो बनाउने हो। त्यसको लागि तपाईँहरूले यहाँनिर भिडियोमा यसरी क्लिक गर्नु। यहाँनिर क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर एउटा कुरा बुझ्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ माथि यो युट्युब साइजको बनाउने कि तपाईँले फेसबुक साइज गरेर ठाडोमा बनाउने कि तेर्सोमा बनाउने भनेर यहाँनिर देखाइसकेको छ। अब सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर के कुरा बुझ्नु होला भनेपछि यहाँनिर चाहिँ कतिवटा भनेको छ। यहाँनिर म जस्तै मैले एउटामा हालिदिन्छु। कति सेकेन्डको भिडियो भनेको छ, 10 सेकेन्डको भिडियोमा म यसरी क्लिक गरिदिन्छु। यसमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो यो फ्रेम रेटहरू भइसकेको छ, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। अब यति भइसकेपछि त हामीले एउटा कुरा के गर्नुपर्ने हुन्छ भनेपछि प्रोम लेख्नुपर्ने छ। प्रोम लेख्नको लागि सिधै म यहाँबाट ब्याक गरिदिन्छु। अब प्रोम लेख्नको लागि तपाईँहरू च्याट जिपिटीमा जानु होला। यहाँनिर म च्याट जिपिटीमा आएँ। यहाँनिर आइसकेपछि साथीहरू सिम्पली तपाईँहरूले चाहिँ यो यहाँनिर टाइपिङ गरेर पनि लेख्न सक्नुहुन्छ। जस्तै म यहाँनिर क्लिक गर्छु। यहाँनिर क्लिक गरेर मैले भन्छु कि मलाई चाहिँ एआईबाट भिडियो बनाउनु छ, एउटा प्रोम लेखेर दिनुहोस्। त्यो प्रोममा चाहिँ लेख्नुहोस् कि नमस्ते, म बिन्दास केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ आरपिबी टेक्निकल युट्युब च्यानल, र म तपाईँहरूलाई यस्तै एआईको भिडियो कसरी बनाउने भनेर प्रोफेसनल भिडियो बनाउन सिकाउँदैछु भनेर यस्तो खालको मैले चाहिँ बोलेँ। अब यहाँनिर मैले डन गर्दै र यहाँनिर उसले चाहिँ सिम्पल यहाँनिर जो त्यो खालको प्रोम लेखेर दिन्छ, यहाँनिर देख्न सक्नुहुन्छ प्रोम लेखेर यहाँनिर दिइसकेको छ। अब सिम्पली तपाईँहरू चाहिँ यहाँनिर यसलाई अलमा उ गरेर कपी गरिदिनु। यहाँनिर म कपी गरिदिन्छु। अब कपी गरिसकेपछि सिधै ब्याक आउनु होला है त। यहाँनिर ब्याक आइसके पश्चात अब फेरिबाट तपाईँहरू चाहिँ जो अघि हामी गएको थियौँ त्यहीँ जानु होला। गइसकेपछि अब सिम्पली तपाईँहरूले आफ्नो फोटो राख्नु पर्ने हुन्छ। फोटो राख्नको लागि के गर्नु होला भनेपछि तपाईँहरूलाई चाहिँ यहाँनिर यो प्लसको आइकनमा यसरी, यहाँनिर यो प्लसको आइकन छ, यो प्लसको आइकनमा यसरी क्लिक गरिदिनु होला। यहाँनिर क्लिक गरेपछि यस्तो खालको इन्टरफेस खुल्छ। सिधै तपाईँले चाहिँ माथि यहाँनिर देख्न सक्नुहुन्छ यो आइकन, यहाँनिर यसरी क्लिक गरिदिनु। यहाँनिर क्लिक गरेपछि यहाँनिर फोटो भिडियो चोइस फाइल भनेको छ होइन, माथि देख्न सक्नुहुन्छ फोटो लाइब्रेरी। म यहाँनिर क्लिक गरेर यो फोटोलाई चाहिँ सेलेक्ट गरिदिन्छु त। यहाँनिर सेलेक्ट गरेर डन गरिदिएँ मैले यहाँनिर। अब यति गरिसके पश्चात I agree गरिदिनु होला। अब सिम्पली हाम्रो यहाँनिर फोटो चाहिँ यहाँनिर पोस्ट हुँदैछ, अर्थात् यहाँनिर आउँदैछ, जो तपाईँहरूले आफ्नै फोटोबाट बनाउन चाहनुहुन्छ भने। अब यहाँनिर यो फोटो आइसके पश्चात जो हामीले प्रोमलाई लिएको छौँ त्यो प्रोमलाई पनि हाल्नुपर्ने हुन्छ। भिडियो एकदम अलिकति लामो हुनसक्छ साथीहरू, तर भिडियो पर्फेक्ट हुनेवाला छ, तपाईँहरूले बुझ्न सक्नुहुन्छ। जस्तै हाम्रो यहाँनिर फोटो माथि आइसकेको छ, यहाँनिर सेलेक्ट भएछ, यो फोटोमा एकचोटि क्लिक गरिदिनु होला। एकचोटि क्लिक गरिसकेपछि अब तपाईँले एउटा कुरा चाहिँ ध्यान दिनु होला, यहाँनिर तल देख्न सक्नुहुन्छ यो यहाँ चाहिँ फोटो आएको हुनुपर्छ है। यहाँनिर फोटो आएन भने चाहिँ हुँदैन। अब त्यो जो हामीले प्रोम लेखेको छौँ, उता कपी गरेको छौँ, त्यसलाई चाहिँ यहाँनिर एकचोटि प्रेस गरेर यहाँनिर चाहिँ लङ प्रेस गरिदिनु होला। त्यसपछि पेस्ट यहाँनिर पेस्ट गरिदिनु। जो हामीले प्रोम लेखेका थियौँ त्यो प्रोम आइसकेको छ। अब सिधै तपाईँहरूले केही गर्नु पर्दैन, यहाँनिर यो यताको आइकन देख्न सक्नुहुन्छ, यहाँनिरबाट डन गरिदिनु होला। यहाँनिर मैले यसरी डन गरिदिन्छु। अब मैले चाहिँ युट्युब साइजको बनाइरहेको छु, तपाईँहरूले चाहिँ यसरी थारोमा पनि बनाउन सक्नुहुन्छ यहीँबाट, अथवा तपाईँलाई म अर्को टुल्सको बारेमा पनि जानकारी दिउँला। पहिला चाहिँ म तपाईँहरूलाई यो युट्युबमा यसो थारो भिडियो बनाउन सिकाउँदैछु। यहीँबाट पनि तपाईँहरूले थारो बनाउन सक्नुहुनेछ र यहाँबाट धेरै क्रेडिट चाहिँ तपाईँहरूले लिन सक्नुहुँदैन, किनभने थोरै मात्र हुन्छ। त्यो थोरो भएको हुनाले चाहिँ तपाईँहरूले फेरि यो चाहिँ सब्सक्रिप्सन ले भनेर भन्छ। तपाईँहरूले चाहिँ अर्को एआईको बारेमा म तपाईँहरूलाई सिकाउने छु। अब यहाँनिर हाम्रो भिडियो बन्नेछ है, हेरौँ अब यो भिडियो कस्तो हुन्छ होइन। तपाईँहरूले पनि यस्तै तरिकाले मजाले बनाउन सक्नुहुनेछ। सो मैले चाहिँ कन्टिन्यू भिडियो चाहिँ चालु राखेको छु, तपाईँहरूलाई सजिलो होस् भन्नको लागि होइन। धेरै साथीहरूले पार्ट पार्ट काट्नुहुन्छ, त्यो भएर पनि अलिकति बुझ्न चाहिँ गाह्रो हुन्छ नयाँ साथीहरूको लागि। अब यहाँनिर भिडियो बन्नेछ, भिडियो चाहिँ यहाँनिर 16% चलिरहेको छ। सो अब भिडियो कस्तो बन्छ हेरौँ है त। अब भिडियो यहाँनिर एकैछिनमा भइहाल्छ। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो जुन भिडियो चाहिँ रेडी भइरहेको छ। म प्ले गर्छु ल, यहाँनिर म प्ले गर्छु। मेरो चाहिँ यहाँनिर ड्रेस चेन्ज भइदिएको छ।
नमस्कार, म बिन्दास केसी, तपाईहरू हेर्दै हुनुहुन्छ आरपीबी टेक्निकल युट्युब च्यानल। यहाँ म तपाईहरूलाई आफ्नै फेस राखेर एआईबाट प्रोफेसनल भिडियो कसरी बनाउने भनेर सिकाउने छु।
ल हेर्नुभयो त, यस्तै तरिकाले तपाईँहरूले यो फलो एआईबाट बनाउन सक्नुहुनेछ।
नमस्कार, म बिन्दास केसी।
अब यहाँनिर जो हामीले फोटो लिएको थियौँ यो फोटोलाई फेरि एकचोटि यसरी यहाँ गएर चाहिँ एकचोटि सिलेक्ट गरिदिनु होला। यो सिलेक्ट गरिसकेपछि यहाँनिर तपाईँहरूले चाहिँ यो फाइल गरेर ठाडोमा पनि बनाउन सक्नुहुन्छ, 9x16को पनि बनाउन सक्नुहुन्छ यहाँबाट है त। यहाँबाट बनाउन सक्नुहुन्छ। डाउनलोड गर्नको लागि चाहिँ तपाईँहरूले यसमा यसरी क्लिक गरिदिनु होला। यसमा लङ प्रेस गर्नु बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड। यहाँबाट तपाईँले यसरी क्लिक गरेर यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर
भिडियो पुरै हेर्नुभयो भने त साथीहरू यस्तै तरिकाले तपाईहरुले पनि एआईबाट आफ्नै फोटोहरू राखेर भिडियो बनाएर आफ्नै सोसल मिडियाहरूमा पोस्ट गर्नु हो भने त्योबाट इस्यु पनि आउँदैन।